नमो नमस्ते परमार्थरूप, नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलकारकाय, सर्वेन्द्रियाणामधिवासिनेपि। श्रीमद्गणेश पुराणको 13औं अध्याय उपासना खण्डको 13औं अध्यायमा महर्षि वेदव्यासले भन्नुहुन्छ, पञ्चमुख सदाशिव, चतुर्मुख ब्रह्माजी र सहस्र शिर हुनुभएका नारायणले वरदायक गजानन भगवान गणेशजीको कसरी प्रार्थना गर्नुभयो भन्दा ब्रह्माजीले भन्नुहुन्छ, प्रसन्न र विघ्नेश श्री गणेशको कृपा दृष्टिबाट निर्मल बुद्धि प्राप्त गर्नका निम्ति ब्रह्मा, शिव र नारायणले त्यसबेला यसरी भगवानको के गर्नुभयो, ध्यान गर्नुभयो। अजम निर्विकल्पम निराकारमेकम निरानन्दमद्वैतमानन्दपूर्णम परम निर्गुणम निर्विशेषम निरीहम परब्रह्मरूपम गणेशम भजेम। ब्रह्मा, विष्णु र महेश्वरले भन्नुभयो, अज निर्विकल्पक, त्यस्तै गरी निराकार, एक स्वरूप, निरानन्द, अद्वैत आनन्दपूर्णम, परात्पर, निर्गुण, निर्विशेष र निरीह परब्रह्म रूप भगवान गणेशलाई नमस्कार गर्दछौँ। गुणातीत आद्य चिदानन्द स्वरूप हुनुभएका, चिदाभासकर्ता, सर्वत्र विद्यमान हुने, सर्वज्ञ ज्ञानगम्य, मुनिहरूद्वारा पनि ध्यान गर्नका निम्ति योग्य र आनन्द रूप हुनुभएका परब्रह्म स्वरूप भगवान गणेशलाई भज्दछौँ। जगतका कारण कारणका पनि कारण कारणका पनि ज्ञानरूप, आदिदेव स्वरूप, आदि सुखप्रद स्वरूप, त्यस्तै गरी आदियुग रूप, गुणहरूका स्वामी, जगत व्यापक, विश्ववन्दनीय र देवताहरूका आराध्य परब्रह्म रूप भगवान श्री गणेशको भजन गर्दछौँ। रजोगुणको सम्पर्कबाट ब्रह्माजीका रूपमा अवतीर्ण, वेदका विशेषज्ञ, सदा सत्कार्यमा लीन रहने, हृदयद्वारा ध्येय स्वरूपले सुहाउनुभएका, जगतका सृष्टिकर्ता र सबै विद्याका निधि परब्रह्म रूप भगवान गणेशलाई नमस्कार गर्दछौँ। सदा सत्वगुणको सम्पर्कमा रहनुहुने, आनन्दपूर्वक लीला विहार गर्नुहुने, देवतत्वका विरोधीहरूलाई परास्त गर्नुहुने, संसारका रक्षक अनेक अवतार लिएर धर्मको रक्षा गर्दै दुष्टहरूको नाश गर्नुहुने र भक्तका हृदयमा रहेको अन्धकारलाई नाश गर्नुहुने विष्णुका रूपमा रहनुभएका भगवान श्री गणेशलाई नमस्कार गर्दछौँ। तमोगुणसँग सम्पर्क गर्नुहुने रुद्ररूप जगतका धर्ता त्रिनयन भक्तलाई संसार सागरबाट पार लगाउनुहुने, ज्ञानका हेतु अनेक शास्त्रहरूको उपदेश दिएर भक्तहरूलाई सत्कर्म एवं पुरुषार्थ गर्न अभिप्रेरित गर्नुहुने सदाशिव स्वरूप भगवान श्री गणेशलाई हामी नमस्कार गर्दछौँ। अन्धकारको पुञ्जलाई हटाउनुहुने, त्यस्तै गरेर मानिसको हृदयमा रहेको अज्ञानलाई निरस्त गर्नुहुने, यजु, साम र अथर्ववेद रूप त्रयीका सारतत्व सबैलाई पार लगाउनुहुने, परब्रह्मका नामबाट संसारमा प्रसिद्ध हुनुहुने, मुनिहरूलाई ज्ञान प्रदान गर्नुहुने, त्यस्तै गरी विकारलाई टाढा पन्छाउनुहुने, त्यस्तै गरेर प्रभु सदा ब्रह्म रूप श्री सूर्यका रूपमा प्रकाशमान हुनुभएका गणेशलाई नमस्कार गर्छौँ। आफ्नो किरण समूहद्वारा वनस्पति र औषधिहरूलाई रसमय तुल्याउनुहुने, अमृतवर्षी कलाद्वारा देवताहरूलाई तृप्त एवं सन्तुष्ट तुल्याउनुहुने, सूर्य किरणबाट उत्पन्न सन्तापलाई हटाउनुहुने, नक्षत्रहरूका नायक चन्द्र स्वरूप भगवान श्री गणेशको वन्दना गर्छौँ। प्रकाश रूप, आकाश रूप, वायु रूप, विकारका आदि कारण, कलाका विकासक एवं संहारक, अनेक क्रिया र अनेक शक्तिका प्रमुख स्रोत श्री शक्ति रूप भगवान गणेशको वन्दना गर्छौँ। प्रकृतिका रूपमा रहनुहुने, महत्त्वका रूपमा संसारमा व्याप्त हुनुहुने, पृथ्वी रूप, जलरूप, दिक्पाल रूप, असत रूप, सतरूप र जगतका एकमात्र कारण श्री विश्व ब्रह्माण्डका स्वरूप भगवान गणेशको वन्दना गर्दछौँ। यसरी ब्रह्मा, विष्णु, महेश्वरले के गर्नुभयो? अनेक प्रकारले भगवान श्री गणेशको वन्दना गर्नुभयो। जुन मानिसले हजुरका चरणयुगलमा आफ्नो मन लगाउँछ हे भगवान गणेश, त्यसले विघ्नका समूहबाट उत्पन्न गरिने पीडा भोग्नु पर्दैन। हे विश्वम्बर, हे भगवान गणेश, धेरै वर्षसम्म हजुरका चरणकमलको आश्रय नपाएर हामी अज्ञानवश जगतमा भौतारियौँ प्रभु। अहिले हजुरकै कृपाबाट हजुरका चरणकमलको दर्शन गर्ने अवसर पायौँ। हामी शरणागत छौँ, हाम्रो रक्षा गर्नुहोस्।
ब्रह्माजीले भन्नुहुन्छ, हे महामुनि, यसरी ब्रह्मा विष्णु र शिवजीद्वारा प्रार्थना गरिनुभएका भगवान श्री गणेश उहाँहरूप्रति अत्यन्त प्रसन्न हुनुभयो र परम कृपाले युक्त भएर त्रिदेवलाई भन्नुभयो। ब्रह्मा विष्णु महेश्वरलाई भगवान गणेशले भन्नुहुन्छ, जुन प्रयोजनका लागि हजुरहरूले धेरै कष्ट भोग्नु पर्यो र जुन प्रयोजनका लागि हजुरहरू यहाँ आउनु भएको छ प्रभु, त्यो प्रयोजन कुन हो मलाई बताउनुहोस्। म हजुरहरूको प्रार्थनाबाट प्रसन्न भए, मबाट आफूले चाहेको वरदान प्राप्त गर्नुहोस् भन्दा हजुरहरूले भाव विभोर भएर जुन प्रकारले मेरो स्तोत्र पाठ गर्नुभएको छ, यो स्तोत्र मेरो आज्ञाबाट संसारमा स्तोत्र राजका रूपमा विख्यात हुनेछ। यसरी भगवान गणेशले के गर्नुभयो, अत्यन्त प्रकारले ब्रह्मा विष्णु महेश्वरको धारणालाई बुझेर दर्शन दिँदा गणेशको दृष्टिबाट रजोगुण, तमोगुण र सत्वगुण पैदा भएका ती तीन देवहरू भगवान गणेशको वचन सुनेर सन्तुष्ट हुँदै ब्रह्मा विष्णु महेश्वरले भन्नुहुन्छ, हे सृष्टि र संहारका विधायक हे भगवान गणेश, यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने हजुरका चरणकमलमा हाम्रो निष्कलङ्क र निरन्तर भक्ति रहोस्। हे गजानन प्रभु, हामीहरूले कुन कर्तव्य पालन गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। हामीले चाहेको वरदान पनि यही हो भगवान। तीन देवताहरूको प्रार्थनालाई सुनेर भगवान गणेशले भन्नुभयो, हे भाग्यशाली देवताहरू हो, हजुरहरूको ममा दृढ भक्ति हुनेछ। जसरी हजुरहरूले ठूला ठूला कष्टलाई पार गर्न सक्नुहुन्छ, ती छुट्टा छुट्टै कार्यहरू हजुरको प्रसिद्धिका लागि म बताउँछु। हे विधाता, हजुर रजोगुणबाट पैदा हुनुभएको छ, यसकारण तपाईँ सृष्टिकर्ता हुनुहोस् हे ब्रह्म। त्यस्तै गरी हे विष्णु, हजुर सत्वगुणबाट उत्पन्न हुनुभएको छ र व्यापक पनि हुनुहुन्छ, तसर्थ हजुरले जगतको पालन गर्नुहोस्। हे शिवजी, हजुर तमोगुणबाट पैदा हुनुभएको छ, त्यसैले हजुर संसारको संहार गर्नुहोस्, संहारक देवता बन्नुहोस्। यो सुनेपछि ब्रह्माले भन्नुभयो, भगवान गणेशले मलाई अर्थात् ब्रह्माजीलाई वेद शास्त्र, पुराण, सृष्टि शक्ति र अन्य विद्याहरू पनि आदरपूर्वक प्रदान गर्नुभयो। भगवान श्री गणेशले विष्णुलाई योगबाट स्वच्छन्द रूपमा विचरण गर्न सक्ने त्यो सामर्थ्य प्रदान गर्नुभयो। भगवान गणेशले शिवजीलाई आफ्नो एकाक्षरी मन्त्र, षडक्षरी मन्त्र र सबै शास्त्र र संहार शक्ति प्रदान गर्नुभयो। त्यसपछि ब्रह्माले दुखी मनले त्रिलोकका स्वामी जगद्गुरु वरदायक गणेशलाई हात जोडेर प्रार्थना गरे। ब्रह्माले भन्नुहुन्छ, जस्तै अभिधा, लक्षणा र व्यञ्जना जस्ता शब्द शक्तिद्वारा अपरिचित मानिसले अर्थ र अनर्थको विवेक गर्न सक्दैन हे भगवान, त्यस्तै सृष्टिका अनेक रूप नदेखिकन कुन रूपमा मैले सृष्टि गर्न सक्छु र हजुरको आज्ञा भङ्ग गर्न मैले कसरी उत्साह गरौँ हे भगवान? अर्कोतर्फ सृष्टिको स्वरूप नबुझिकन नयाँ सृष्टि म कसरी गरौँ हे भगवान? म दोधारमा परे, यहाँ कुहा हुनुपर्छ, यहाँ पोखरी हुनुपर्छ भन्ने ठाउँ ठम्याउन नसके मैले कसरी सृष्टि गर्न सक्छु र? ब्रह्माजीको यस्तो प्रकारको संशयपूर्ण वचन सुनेर प्रभु गणेश भगवानले वेद र शास्त्रका ज्ञाता तर व्याकुल अवस्थामा रहेका ब्रह्मालाई दिव्य चक्षु प्रदान गर्नुभयो। अनि भन्नुहुन्छ भगवान गणेशले, हे ब्रह्माजी, मेरा शरीरका बाहिर र भित्र पनि असंख्य ब्रह्माण्ड घुमिरहेका छन्। हजुरले पनि ती ब्रह्माण्डलाई मेरै शरीरमा भर्खरै हेर्न सक्नुहुन्छ। तब ब्रह्माले भन्नुभयो, त्यसपछि भगवान श्री गणेशले के गर्नुभयो, ब्रह्मालाई श्वास वायुले खिचेर आफ्नो पेटभित्र पुर्याइदिनु भयो। त्यसबेला मैले डुम्रीको रुखमा, भन्नुहुन्छ ब्रह्माले, डुम्रीको रुखमा फलहरू लटरम्म रहे झैँ र डुम्रीका फलहरूभित्र साना साना लामखुट्टेहरू रहे झैँ भगवान गणेशका पेटभित्र अनेक ब्रह्माण्ड देखे। श्री गणेश आफ्नो परम तेजबाट आफूमा अन्तर्निहित ब्रह्माण्डहरूमध्ये एउटा ब्रह्माण्डको भेदन गर्नुभयो र त्यसभित्र रहेको सम्पूर्ण सृष्टिको वारपार सबै कुरा बारम्बार विलोकन गर्नुभयो। गणेशद्वारा देखाइएको सृष्टिमा ब्रह्मा, विष्णु, प्रजापति, शङ्कर, सूर्य, वायु, वन, नदी, बादल, सागर, गन्धर्व आदि प्राणी, पृथ्वीका साथै पाताल, 21 प्रकारका स्वर्ग, त्यस्तै गरी सारा संसार, मूर्त एवं अमूर्त चराचरको समेत के गर्नुभयो, ब्रह्माले दर्शन गर्नुभयो। जुन ब्रह्माण्डको भेदन गर्नुभयो ब्रह्माले, त्यहाँ त्यहाँ ती सबै विषयलाई त्यसरी नै ब्रह्माले देख्नुभयो। ती सारा ब्रह्माण्ड देखेर ब्रह्माजीको मनमा पहिले जस्तै के भयो, भ्रान्ति पैदा भयो। वास्तवमा मैले ती ब्रह्माण्डहरूको पार पाउन सकिनँ हे भगवान। म त्यस बेला कमलको आसनमा बस्न र त्यहाँबाट अन्यत्र जान पनि सकिनँ, ब्रह्माले भन्नुहुन्छ। अनि त्यहाँबाट बसेर के गर्नुभयो ब्रह्माले, गजानन भगवानको प्रार्थना गर्नुभयो ध्यानमा बसेर। ब्रह्माले के गर्नुभयो, अत्यन्त दिव्य प्रकारले प्रार्थना गर्नुभयो। वन्दे देवं देवदेवं गणेशं ब्रह्माण्डानां नैव संख्या यदङ्गे अभ्रोडोनां सागरे वा झषाणां कसंख्याता शर्कराणां च तीरे। देवताहरूका पनि हे देवता, हे मेरे आराध्य देव, हे भगवान गणेश, हजुरको वन्दना गर्छु। जसरी आकाशमा तारा, सागरका माछा र नदी अथवा सागरका तीरमा रहेका बालुवाको गणना गर्न सकिँदैन, त्यसै गरी श्री गणेश प्रभुमा रहेको ब्रह्माण्डहरूको गणना गर्न सकिन्न। हे देवताहरूका वन्दनीय परमात्मा, हजुरका चरणकमलको दर्शन गरेर म भ्रान्तिमा परेँ भन्नुपर्दा मलाई कति पनि लाज लाग्दैन। हे ज्ञानका सागर, हजुर प्रसन्न हुनुभएमा मेरा लागि मोक्ष एवं के हुनेछ, त्यो मोक्ष पनि तुच्छ हुनेछ, अरू के भनौँ र। देवताहरूका स्वामी हे भगवान गणेश, मैले ब्रह्माण्डको हजुरको पेटभित्र दर्शन गरेँ। अहिले म उभिन र बाहिर जान पनि असमर्थ छु। हजुर बाहेक अरू कुनै मेरो शरण पनि मैले देखेको छैन। हे भगवान, प्रार्थनापछि प्रसन्न हुनुभएका अनन्त रूप भगवान गणेशले के गर्नुभयो, खिन्न अवस्थामा रहेका ब्रह्मालाई आफ्नो पेटबाट निकाल्नुभयो। त्यसपछि श्री गणेशका शरीरभित्र सुखपूर्वक निदाइरहेका विष्णु र शिवजीलाई पनि भगवान गणेशले बाहिर निकाल्नुभयो। त्यसपछि पछि रहनुभएका नारायणलाई उहाँले नाकका प्वालबाट बाहिर निकाल्नुभयो भने नारायणका पछि रहनुभएका सदाशिव भगवानलाई कानको छिद्रबाट बाहिर निकाल्नुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे ब्रह्मस्तुतिर्वर्णनं नाम त्रयोदशोऽध्याय। श्री गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमो नमः।